आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। पहिरोको चपेटमा परी ज्यान गुमाएकाहरूको परिवारलाई भेट्न जीटीए अध्यक्ष अनित थापा पुगे रिम्बिक। राज्य सरकारद्वारा मृतकका परिवारलाई प्रति मृतक व्यक्ति 2 लाख अनि जीटीएद्वारा प्रति व्यक्ति 1 लाख दिने गरे घोषणा। 16 मार्चदेखि 31 मार्चसम्म राज्यका सम्पूर्ण सरकारी तथा गैर सरकारी शैक्षिक संस्थानहरू बन्द रहने जीटीए स्वास्थ्य विभागका कार्यकारी निर्देशक डीएल फिन्जोले गराइन् अवगत। आर्य समाजद्वारा गान्तोकमा निर्माण हुन गइरहेको विद्यार्थी शैक्षिक विकास छात्रावासको आज राज्यपाल गंगा प्रसाद र मुख्यमन्त्री पीएस गोलेले राखे आधारशिला। अब सुन्नुहोस् समाचार विस्तारमा। आज बिहानै रिम्बिक लोधोमा समष्टि अधीनस्थ लोधोमा 1 ग्राम पञ्चायतको अप्पर लिङ्सेबुङ तामाङ गाउँमा पहिरोको चपेटमा परी एकै परिवारको 3 जना क्रमशः निमा तामाङ, चन्द्र तामाङ अनि निहाल तामाङको असामयिक निधन भएको थियो भने उक्त खबर सुन्नासाथ जीटीए अध्यक्ष अनित थापा रिम्बिक पुगेका छन्। चेयरम्यान थापा घटनास्थल पुगेर परिवारसित दुःख साट्दै आज झिसमिसेमा घटेको उक्त घटनामा आफू अत्यन्त दुखी बनेको बताए। साथै भाग्यले बाँच्न सफल बनेकी 9 वर्षीय छोरीलाई परिवारबाट सहमति पाए आफ्नो छोरी सरह शिक्षा प्रदान गर्ने उनले वचन पनि दिएका छन्। रिम्बिकको घटनामा राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले पनि शोक व्यक्त गरेको जीटीए चेयरम्यान अनित थापाले परिवार पक्षलाई बताउँदै राज्यले यस घटनाको लागि प्रति व्यक्ति 2 लाख रुपैयाँ साथै जीटीएको तर्फबाट पनि प्रति व्यक्ति 1 लाख गरेर सहयोग राशि प्रदान गर्ने पनि घोषणा गरेको बताएका छन्।
एउटा नहुने इन्सिडेन्ट्स घटेको भएर त्यसमा मैले हाम्रो यहाँ रिम्बिकको जो अहिले हाम्रो अर्गनाइजेसनको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँसँग जोगाजोग गर्दाखेरि मैले थाहा पाएँ कि डिजास्टर चाहिँ भएको, तर यो डिजास्टर भन्नु पनि मिल्दैन। अब न यो पानी बर्खामा आएको छैन, पानी पनि परेको छैन, तर अब यो एउटा उहाँहरूको आफ्नै घरकै एउटा पानी चलाउने सिस्टम पाइप रहेछ, त्यो पाइपबाट लिकेज भएर सायद जमिन कच्चा थियो होला, त्यो कच्चाको अनुसार चाहिँ त्यहाँ एउटा ल्यान्डस्लाइड पनि मैले गरेर साह्रो ठुलो पनि छैन, त्यो ढुङ्गाको घर थियो, सायद माथिबाट आएर त्यो ढुङ्गाले नै त्यो परिवारलाई क्षतिग्रस्त गर्यो। र एउटा यो दुःखको घटना हो। एउटा मानवताको नाताले पनि म सुन्ने बित्तिकै आउनुपर्छ, जुन एउटा जग्गामा छु। र यो परिवारलाई अब यो दुःखबाट त म निकाल्न सक्दिनँ र आएर उहाँहरूसँग एकछिन बसेर उहाँहरूको दुःखासो साट्नु मात्रै आएको। र आउँदा आउँदै मलाई मुख्यमन्त्रीको पनि फोन आयो यो घटना विषयमा बुझ्दाखेरि, र उहाँले पनि परिवारप्रति एउटा उहाँहरूको गएर दुःख शास्ति बुझ्नु।
जीटीए स्वास्थ्य विभागका कार्यकारी निर्देशक डीएल फिन्जोले आज एउटा भिडियो जारी गरी भर्खरै राज्यकी मुख्यमन्त्रीबाट पाएको प्रेस रिलिज अनुसार 16 मार्चदेखि 31 मार्चसम्म राज्यका सम्पूर्ण सरकारी तथा गैर सरकारी शैक्षिक संस्थानहरू बन्द रहने अवगत गराएकी छिन्। तिनले उक्त कुरालाई लिएर कोही पनि नआत्तिने आह्वान गर्दै विश्वव्यापी कोरोना भाइरसको विषयमा सतर्कता अपनाउन मात्र उक्त कदम उठाइएको बताएकी छिन्।
आज एउटा जानकारी दिनु लागि यहाँ तपाईँलाई भनिँदैछु कि आज अघि भर्खरै मात्रै हामीले एउटा प्रेस रिलिज पायौँ माननीय सिएमको अफिसबाट कि vide memo number 85 SSE/20 dated 14/3/2020 र जस्ट फर प्रिकसनरी मेजर्सको लागि चाहिँ from 16 March to 31st March चाहिँ स्कुल बन्द रहनेछ। यहाँ आत्तिने कुरा केही पनि छैन, तपाईँलाई हामीले भनिहाल्यौँ, प्रिकसनरी मेजरको लागि खालि हो। र स्कुल चाहिँ तपाईँको सबै government aided school, private institution, SSK, MSK, मद्रासा सबै नै बन्द रहनेछ from 16 to 31st March. र यो सँगसँगै हामी जिटिएले विभिन्न स्कुल हेडसँग पनि हामीले भेट्दैछौँ। जस्तै हिजो हामी दार्जिलिङमा सबै स्कुल हेडसँग भेट्यौँ, आज कालिम्पोङमा गऱ्यौँ। Like we just want to inform the students through school head कि लाइक कोरोना भाइरस के हो एक्चुली, because कतिजना चाहिँ एकदम प्यानिक भइरहेको छ, फेक न्युजले गर्दा पुरा प्यानिक भइरहेको छ, एक्चुली के हो भनेर चाहिँ। सो आज हामी स्कुल हेडसँग कालिम्पोङमा भेट्यौँ र मन्डे चाहिँ हामी खरसाङमा भेट्दैछौँ।
आर्य समाजद्वारा गान्तोकको सोनाम छिरिङ मार्गमा निर्माण हुन गइरहेको विद्यार्थी शैक्षिक विकास छात्रावासको आज अखिल भारतीय दयानन्द सेवाश्रम संघका संस्थापक तथा प्रख्यात एमडीएच मसला कम्पनीका स्वामी महाशय धरमपालको विशेष उपस्थितिमा राज्यपाल गंगा प्रसाद र मुख्यमन्त्री पीएस गोलेले आधारशिला राखेका छन्।
यस परियोजनाको शिलान्यास वास्तवमा देशका उपराष्ट्रपतिको बाहुलीबाट हुने तय भएको थियो, तर कोरोना भाइरसको कारण उपराष्ट्रपतिको सिक्किम भ्रमण स्थगित भएपछि राज्यपाल र मुख्यमन्त्रीले शिलान्यास गरेका हुन्। यस अवसरमा विशेष पूजा र होम गरियो, जसमा राज्यपाल, मुख्यमन्त्री महाशय धरमपाल साथै राज्यका विभिन्न विभागका मन्त्री, मुख्य सचिव आदिले पनि सहभागिता जनाएका थिए।
हमारा ये मानना है जो हिंदू धर्म के शास्त्र हैं वो 4 वेद हैं। वेद पर आधारित शिक्षा पद्धति से हम लोग अपने बच्चों को आगे बढ़ा सकते हैं। हमारे ऑल ओवर इंडिया में कई हज़ार स्कूल चल रहे हैं जहां हम प्राइमरी से लेके टिल पोस्ट ग्रेजुएशन तक फ्री एजुकेशन गरीब आदिवासी बच्चों को फ्री ऑफ कॉस्ट देते हैं। नॉर्थ ईस्ट के हमारे यहाँ बहुत ज़्यादा बड़ी तादाद में दिल्ली में स्टूडेंट्स आते हैं। तो इसी को ध्यान में रखते हुए हमने एक गवर्नर साहब से चर्चा की कि सिक्किम में भी हम ऐसा चाहते हैं, तो उन्होंने मुख्यमंत्री जी से बात करके हमको ये जगह दिलाई है। तो हम इसमें 5 मंजिल का एजुकेशन कम्प्लेक्स खोलेंगे जो सिक्किम के बच्चों को फ्री टेक्निकल, प्रोफेशनल, कोशिश करेंगे मेडिकल का भी आगे बढ़ाएं, एजुकेशन दे, और एक हॉस्पिटल भी यहाँ पे खोला जाएगा, वो सेवा केंद्र के नाम से होगा।
हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन केन्द्रीय समितिका मुख्य संयोजक लीला कुमार गुरुङले आज एउटा प्रेस विज्ञप्ति जारी गरी हिजो बेलुकी सांसद राजु विष्टको नेतृत्वमा लोप्साङ तामाङ र आफूले देशको रेलवे विभागका अध्यक्ष विनोद कुमार यादवसँग भेट गरेको बताएका छन्।
उक्त भेटमा आफूहरूले विभिन्न क्षेत्रको रेल सम्बन्धी औ दार्जिलिङको सानो रेल र विशेष सेवकदेखि रम्पोसम्मको बन्न लागेको रेलमार्गले परिरहेको 24 वन बस्तीको समस्यासँगै वन अधिकार ऐन 2006 लागू नगरिकन सँगैमा वन बस्तीको कुनै अनापत्ति पत्र नलिकन रेल निर्माण कार्य गरिरहेको बारे पूर्ण जानकारी गराइएको उनले थप उल्लेख गरेका छन्। जबसम्म वन बस्तीमा वन अधिकार ऐन 2006 लागू गरिँदैन तबसम्म यो परियोजना निर्माणमा रोक लगाइनुपर्छ भनी माग राखिएको साथै आफूहरूको सम्पूर्ण कुरा सुनिसके पश्चात अध्यक्षले सम्पूर्ण कुराहरूको जानकारी भइरहेको र शीघ्र राज्य सरकारसित पत्राचार गर्दै उचित पहल गरिदिने वचन दिएको पनि तिनले उल्लेख गरेका छन्। तिनले स्थानीयवासीहरूको परामर्श र सुझावलाई प्राथमिकता दिएर मात्रै कार्य अघि बढाउने प्रतिश्रुति रेलवे विभागका अध्यक्ष विनोद कुमार यादवले दिएको पनि थप उल्लेख गरेका छन्।
गोर्खा राष्ट्रिय नारी संगठन दार्जिलिङ ब्रान्च कमिटीले आज विश्व नारी दिवस भव्य रूपमा पालन गर्यो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको प्रमुख उपस्थितिमा पालन गरिएको सभामा दार्जिलिङ ब्रान्च कमिटिका अध्यक्ष अजय एडवार्ड, कार्यकारिणी अध्यक्ष किशोर गुरुङ, केन्द्रीय सदस्य एमजे सुब्बा, मन्जिला तामाङ, वाई लामा, किशोर राई, गोरानासाका सम्पूर्ण प्रतिनिधिहरू, दार्जिलिङ टाउन कमिटिका प्रतिनिधिहरू, युवा एकाइका सम्पूर्ण प्रतिनिधिहरू, हिमालयन प्लान्टेसन वर्कर्स युनियनका कार्यकारिणी अध्यक्ष डीके गुरुङ, गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका अध्यक्ष जेआर देवान आदि उपस्थित रहेका थिए। उक्त कार्यक्रम विषयमा गोरानासाका वसुन्धरा प्रधान अनि मणिकला तामाङले विस्तृत जानकारी दिएका छन्।
नारी दिवस 9 तारिक थियो, तर त्यति बेला चाहिँ हामीले मनाउन सकेनौँ र कति कारणवशले र आज हामी नारी दिवस मनाइरहेका छौँ। त्यही अनुसार अन्त यस दिवसमा हामीले कतिपय समाजको ठुल्ठुलाहरूलाई त पढे लेखाका कवि सबैलाई त सबैले सम्मान गर्छ हो, तर आज चाहिँ हामी समाजको तल्लो दर्जाकोहरूलाई चाहिँ हामी नारीहरूलाई जसले चाहिँ दिनरात भाँडा मोलेर कुल्ली काम गरेर टी गार्डनमा चापत्ती टिपेर विश्वभरि प्रसिद्ध बनाउने ती आमाहरूलाई आज हामीले चाहिँ सम्मान दिइरहेको।
को को आज उपस्थित हुनुहुन्थ्यो मुख्य रूपमा?
उहाँ यहाँ आन्टीले भन्नुहुन्छ त्यहाँनिर को को उपस्थित थियो भनेर चाहिँ हाम्रो मिलिङ कमानको जो चाहिँ टी गार्डन चाहिँ बन्द थियो, अनि के अरे हाम्रो म्युनिसिपालिटीको स्विपर जो चाहिँ म्युनिसिपालिटीको बजार सफा गर्दा गर्दै उहाँ रिटायर भएर 75 इयर्स पुगिसक्नु भएको उहाँलाई हामी सम्मान दियौँ। अनि जो चाहिँ डाली साइडमा छ, जो चाहिँ इन्भ्यालिड छ, उसको बुढी पनि के अरे डिप्रेसनमा छ, तरै पनि दुःख गरेर केवलमा कति पाउँछ 1000, त्यतिले नै उहाँले आफ्नो के अरे छोरीलाई होटल म्यानेजमेन्ट, अर्को छोरीलाई एनडिए पढाएर स्ट्रगल गर्दै अघि बढिरहेछ उहाँलाई। अनि अर्को चाहिँ कुल्ली काम गरेर जसले आफ्नो छोराछोरीलाई डक्टर मास्टर बनायो उहाँहरूलाई। अनि अर्को चाहिँ जुन चाहिँ रात दिन आएका घरमा घर घर गएर भाँडा मोल्ने काम, लुगा धुने काम गरेर उहाँले आफ्नो परिवारलाई, आफू डायबिटिस बिमार छ तर पनि आफ्नो बिमारको आफ्नो शरीरको ख्याल नगरिकन आफ्नो परिवारको पेट पालो गर्ने उहाँहरूलाई हामीले सम्मान दियौँ।
नारी दिवसको उपलक्ष्यमा हामीले हाम्रा मुख्य अतिथि कसैलाई पनि राखेनौँ। ती 6 जना आमाहरूलाई राख्यौँ जसले चाहिँ आफ्नो परिवारलाई स्वस्थ राख्न शिक्षा प्रदान गर्न सक्षम भएकी छिन्। तिनीहरूलाई बोलाएर हामीले आज मञ्चमा एउटा सम्मान जनाउन पाउँदा मलाई खुसी लागिरहेको छ। प्रथम त हाम्रो कुन्ती गुरुङ, जसले एउटा प्राइभेट काम गर्छ कसैको घरमा, त्यो दुईजना, एउटा छोरा एउटा छोरी छ। एउटा छोराले मास्टर गरेको छ इन पोलिटिकल साइन्स, अनि अर्को छोरीले मास्टर गरेको छ जोग्राफीमा। तर उसले आफ्नो दुःख कहिले पनि अरूलाई देखाएन। घरमा जे हुन्छ दुःख सुख गरेर नानीलाई यसरी अघि बढाएर ऊ गर्वित छन्। उहाँले लेखेर दिनुभएको छ हामीलाई। मैले तपाईँलाई बोल्नुहोस् भन्दा मान्नु भएन, अघि मैले पढेर सुनाएँ। त्यसरी नै अर्को हुनुहुन्छ हाम्रो शान्ति छेत्री, मिलिङ कमान चाहिँ आज बन्छ मिलिङ कमान, र त्यहाँको दिदी हुनुहुन्छ, उहाँ 75 इयर्स ओल्ड। उहाँले पनि आफू रिटायर भएको पैसा कति पाउँछ र कमानमा, एक त कमान बन्द छ भाइ, पैसा पाउँदैन, पिएफहरू केही पाउँदैन, र पनि केही न केही प्रकारले सानो सानो काम गरेर आफ्नो 5-6 जना परिवारलाई पालिरहेका छन्।
गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि अन्तर्गत बुथ नम्बर 23 302 का 18 जना अन्य पार्टी समर्थकहरू गोजमुमो विनय खेमामा सामेल भएका छन्। समष्टि अध्यक्ष अन्जुल चौहान, सचिव किशोर छेत्री तथा अन्यको उपस्थितिमा पार्टी केन्द्रीय कार्यालयमा सम्पन्न सभामा अध्यक्ष विनय तामाङको हातबाट दलीय झण्डा ग्रहण गरी उनीहरू गोजमुमोमा सामेल भएका छन्। कालेबुङ नगरपालिकाले मैला प्रबन्धनलाई लिएर शनिबार आफ्नो सम्मेलन कक्षमा एउटा परामर्श सभा आयोजित गर्यो।
सहरका विभिन्न संघ संगठनका प्रतिनिधिहरूलाई बोलाएर गरिएको उक्त सभालाई नगरपालिका अध्यक्ष रवि प्रधानले अध्यक्षता गरेका थिए भने सभामा विभिन्न वार्ड पार्षद पार्षदिकाहरू, नगरपालिकाका स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा अनि सम्बन्धित अधिकारी एवं कर्मचारीहरूको उपस्थिति रहेको थियो। विशेष गरी नेसनल ग्रीन ट्रिब्युनलको आदेश बमोजिम आगामी अप्रिल महिनादेखि देशका कुनै पनि नगरपालिका अनि नगर निगमहरूले मैला डम्प गर्न पाउने छैन भने यसको निम्ति सुक्खा अनि गिलो मैलाहरू छुट्याउनु अति नै अनिवार्य हुन जान्छ। कालेबुङ नगरपालिकाले गत वर्षदेखि नै यसरी मैला छुट्याएर फ्याँक्न नगरवासीलाई अपिल गर्दै आएको छ भने नगरपालिकाले यसमाथि सचेतना कार्यक्रम लगायत स्थलगत कार्यक्रम पनि गर्दै आइरहेको छ। अब यस अभियानलाई अझ प्रभावी बनाउन स्वयं नगरपालिका बोर्ड मेम्बर तथा कर्मचारीहरू अभियानमा जुटेका विभिन्न गैर सरकारी संगठनहरूले व्यावहारिक तवरमा नै मैला छुट्याउने अभियानलाई अगुवाई गर्ने फैसला लिएको छ। शनिबार उपस्थित समूहलाई सम्बोधन गर्दै नगरपाल रवि प्रधानले यसको निम्ति अब सबै तयार हुनुपर्ने अपिल गरे।
जुन चाहिँ सलिड वेस्ट म्यानेजमेन्टलाई लिएर एनजिटी नेसनल ग्रिन ट्राइब्युनलको जुन चाहिँ एउटा आदेश छ त्यो भारतभरि नै छ र 1 तारिकदेखि यो लागू हुनेले गर्दाखेरि हामीले जुन चाहिँ मैलाको व्यवस्थापनको निम्ति हामीले काम गर्नुपर्छ र व्यवस्थापन कसरी गर्नुपर्छ भन्दा मैलालाई चाहिँ अब हामीले सेग्रिगेट गर्नुपर्यो। ड्राई वेस्ट र वेट वेस्टलाई सेग्रिगेट गर्नु एकदम अत्यन्त जरुरी छ र ड्राई वेस्टलाई हामीले यसलाई रिसाइकलमा पठाउनुपर्छ र यसलाई कुनै प्रकारको बजारमा आगो लगाएर या त कहीँ डम्प गरेर राख्ने होइन। साथै यो जुन चाहिँ वेट वेस्टहरू छ जो चाहिँ होटलको खाना उब्रिएको भेजिटेबल वेस्टहरू, हामीले घरमा छिल्का छिल्कीहरू जति पनि छ यो वेट वेस्टलाई पनि एउटा कम्पोस्टर ल्याएर चाहिँ मिसिन लगाएर चाहिँ त्यसमा चाहिँ श्रेडर हुन्छ, त्यसलाई काटेर किमा बनाएर त्यसलाई फेरि एउटा मलमा परिणत गर्ने एउटा परियोजना छ। त्यो अनुरूप यो चिजहरूलाई जुन चाहिँ पनि वेट वेस्ट र ड्राई वेस्ट छ यसलाई चाहिँ एउटा रोड साइडमा टाउनको नालीमा झोडामा हाल्नुदेखि प्रतिबन्ध लगाउने एउटा जुन चाहिँ एउटा एनजिटीको एउटा ठुलो फरमान जारी गर्नुभएको छ र यसमा हामी सक्षम भएन चुक्यौँ भनेदेखि जुन नगरपालिकामा 5 लाखदेखि मुनिको पपुलेसन जसको छ त्यो नगरपालिकाहरूले चाहिँ 1 लाख रुपियाँ गभर्मेन्टलाई चाहिँ एउटा पेनल्टी तिर्ने हुन्छ र 5 लाखदेखि माथि पपुलेसन भएको म्युनिसिपालिटीले 5 लाख रुपियाँ तिर्ने एउटा ठुलो यो एउटा चिन्ताको विषय भएकोले गर्दाखेरि हरेक नगरपालिकाले भारतभरि नै यो एनजिटीको जुन चाहिँ कार्यक्रम छ यो एउटा आदेश आएको छ, त्यसलाई त्योसँग काम गर्नुको निम्ति चाहिँ हामीले यसरी एउटा डेट वाइज हामीले क्लब्स, एनजिओज, गाउँको मान्छेहरूलाई लिएर मिटिङ गर्ने, उहाँहरूलाई सचेत गर्ने, सचेतनामूलक यो कामहरू गराउनुको निम्ति चाहिँ पहिलो चरणमा चाहिँ हामीले एउटा आज नगरपालिकाको परिसरमा एउटा हेल्थ वर्कर, एसएसजी अनि कतिवटा एनजिओजहरूलाई बोलाएर चाहिँ हामीले उहाँहरूसँग बसेर सेग्रिगेसन कसरी गर्ने र यसलाई टुङ्गो लाउनु पर्ने के हो र यो गर्नु किन आवश्यक छ, यो कुरा विषयको लागि चाहिँ हामीले आज यस मिटिङ गरेको छौँ।
पश्चिम सिक्किमको कलुक खण्ड अधीनस्थ 30 तादोङ रेन्चेङपोङ ग्राम पञ्चायत एकाइले ग्रामसभा मोबिलाइजेसन बारे एक दिवसीय जागरुकता शिविर सम्पन्न गर्यो।
पञ्चायत सभानेत्री दिलुमाया गुरुङको अध्यक्षतामा सम्पन्न यस जागरुकता शिविरमा राज्य ग्रामीण विकास संस्थान कर्फेक्टर दक्षिण सिक्किमका फिल्ड फेसिलिटेटर अरविन्द थापा मूल स्रोत वक्ताका रूपमा उपस्थित रहेका थिए। उक्त जागरुकता शिविर तृणमूल स्तरमा आम जनतालाई ग्रामसभाको महत्व र मूल्यबारे जानकारी होस् भन्ने ध्येयले वित्तीय वर्ष 2018-19 को ग्राम पञ्चायत विकास योजनामा समावेश गरिएको हुनाले राखिएको जानकारी सभानेत्री दिलुमाया गुरुङले दिए। पञ्चायतगणको विशेष उपस्थिति रहेको यस जागरुकता शिविरमा खड्गबहादुर याङमा, सबिन राई, अङ्गुली लेप्चा, पूर्णबहादुर सुब्बा, छोङडोमा लेप्चा लगायत स्वयं सहायता समूहका सदस्यगण, ग्राम पञ्चायत इकाइभित्रका विभिन्न समितिका सदस्यगण अनि आम जनताको उपस्थिति रहेको थियो। दिलुमाया गुरुङले स्वागत सम्भाषण राखेको यस जागरुकता शिविरमा बीना शर्माले धन्यवाद ज्ञापन गरेकी थिइन् भने बेनप्रसाद गुरुङ मूल उद्घोषकका रूपमा रहेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। State Bank of India Staff एसोसिएसनले आफ्नो स्थापनाको 100 वर्ष पुगेको उपलक्ष्यमा विभिन्न सामाजिक कार्यक्रमहरू गरिरहेको छ।
कालेबुङ इस्ट मेन रोड स्थित गाउँमा असहाय नानीहरूलाई एकजना पिता बनेर आश्रय दिँदै आइरहेका कुणाल घतानीलाई संगठनले सम्वर्धना जनाउँदै केही आर्थिक सहायता राशि, खाने पिउने कुराहरू, लुगा फाटाहरू साथै खेलकुदका सामानहरू वितरण गर्यो। अविवाहित युवा पिता कुणाल घतानीको घर आँगनमा आयोजित एउटा साधारण कार्यक्रम अन्तर्गत कुणाल घतानीको सोच, त्याग अनि मानवताको उपस्थित सबैले प्रशंसा गरेका छन्। कार्यक्रममा संगठनका बंगाल सर्कल उपसभापति राजेश प्रधान प्रमुख रूपमा उपस्थित रहेका थिए भने सिलगढी मोड्युलका उप महासचिव देवाशीष सेनगुप्ता, सहसचिव गौतम सेनगुप्ता, रिजन 3 का क्षेत्रीय सचिव बारिनी गुहा, सांगठनिक सचिव केशव, जोनल सचिवहरू अरुण प्रकाश राई अनि शङ्कर रावत, क्षेत्रीय सचिव अप्रेम लामा लगायत संगठनका कालेबुङ जिल्ला सभापति आनन्द प्रधान आदि प्रमुख रूपले उपस्थित रहेका थिए।
र विशेष हामीले यो State Bank of India Staff एसोसिएसनको 100 वर्ष शतवार्षिकीको उपलक्ष्यमा हामीले यो एउटा सोसियल वर्क गरेको हो। र यो सोसियल वर्कको गर्ने क्रममा धेरैजनाले, कतिजनाले ब्लड डोनेट गरे, कतिजनाले के कसो गरे, विभिन्न स्थानमा यो अल ओभर इन्डियामा हुँदैछ यो सेलिब्रेसन। र हामीले चाहिँ एउटा छुट्टै भिन्दै केही हामी काम गरौँ भन्ने ध्येयले गर्दाखेरि चाहिँ यो हामीले जुन चाहिँ एउटा सहायता हामीले गर्ने कोसिस गरेका हौँ र यसै यो 100 इयर्सको उपलक्ष्यमै त्यसैमा हामीले यो उहाँप्रति समर्पित गरेका हौँ।
युनाइटेड हिमालयन अर्गनाइजेसनद्वारा आज न्यू लाइट क्लब सोनादामा थिलेन लामाको सभापतित्वमा एउटा जनचेतनामूलक कार्यक्रमको आयोजना गरियो।
कार्यकारी सभापति मदन छेत्रीले सञ्चालन गरेको कार्यक्रममा विभिन्न सङ्घ संस्था लगायत गैर सरकारी संस्थाहरू साथै शिक्षक शिक्षिकागण, साहित्यकारगण तथा छात्र छात्राहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले कोरोना भाइरस र लागु पदार्थ सेवनले पारिरहेको विश्वव्यापी प्रभावबारे आफ्नो वक्तव्य राखेका थिए।
कोरोना भाइरस र लागु पदार्थ सेवनबारे सबै सचेत रहने, अफवाहमा ध्यान नदिने, प्रशासनले यसबारे चालेको कदममा सहयोग गर्ने साथै सरसफाईमा ध्यान दिने अपील गरिएको यस कार्यक्रममा युनाइटेड हिमालयन अर्गनाइजेसन अध्यक्ष जोनाथन खवासले धन्यवाद ज्ञापन गरेका थिए भने धन्यवाद ज्ञापनपछि संगठनका महासचिव शरण खवासले कार्यक्रम समाप्त भएको घोषणा गरेका थिए।
गोरुबथानको दुर्गम गाउँ सौरेनी वनबस्तीमा आज वन अधिकार कानुन 2006 विषयमा ग्रामसभा सम्पन्न भयो। बीसीडब्ल्यू अफिसर आशिष तामाङ अनि पञ्चायत कार्यालयबाट पञ्चायत सचिव प्रणव घोषको विशेष उपस्थितिमा सम्पन्न उक्त सभामा सम्पूर्ण सौरेनीवासीको उपस्थिति रहेको थियो। विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै सामतेन छोइलिङ गुम्बा चुङथुङको आयोजनामा गत 10 मार्चदेखि सुरु भएको 5 दिवसीय प्रज्ञा परमिता पाठ आज भव्यताको साथमा समापन गरियो।
निरन्तर रूपमा चलेको उक्त 5 दिने धार्मिक अनुष्ठान आज अन्तिम दिन रेम्बोर्छे टासी टुल्कुको उपस्थिति साथै जीटीए चेयरम्यान अनित थापाको विशेष उपस्थितिमा सम्पन्न गरियो। अपार भिडको साथमा सुरु भएको कार्यक्रम रेम्बोर्छेद्वारा वाङ आदि भक्तजनमा बाटेर अनुष्ठान समापन गरियो। उल्लेखनीय छ, यस गुम्बाको अवधारणा अर्थात् परिकल्पना राजबहादुर लामाद्वारा लगभग 60को दशकमा भएको जानकारी स्थानीय एलएम लामाले दिएका छन् भने पछि गएर 1981 सालमा यो गुम्बा परिकल्पना पूरा भई आजको यस गुम्बा निर्माण भएको बताइएको छ। आजभन्दा अगाडि यस गुम्बामा यस्तो विराट कार्यक्रम नभएको गुम्बा सञ्चालक समितिको पक्षबाट जानकारी गराइएको छ।
यो पाठलाई हामीले पाठ गरेर चाहिँ हामीले कसरी सबै मानवदेखि लिएर सर्व प्राणीहरूसम्ममा शान्ति र मैत्रीको भावना गर्न सक्छौँ भनेर हामीले यो बुम पाठ, बुम भन्नाले चाहिँ लाखौँ मानवदेखि लिएर जलथल नभथल प्राणीहरूको सबै लाखौँ 84,000 लाखौँ प्राणीहरूको चाहिँ उद्धार हुन सकोस् भनेर यो प्रज्ञा पारमिताको पाठ हामीले पढाएका हौँ। यसैले गर्दाखेरि अहिले संसारमा भइरहेको जुन आतङ्कितहरू छ है, रुगा मार्गीहरू इत्यादि कुराहरू अहिले जुन कोरोना भाइरसहरू छ, त्यो त्यस्ता डरलाग्दो रोगहरू पनि यो हाम्रो प्रज्ञा पारमिताको पाठले, मन्त्रले।
विश्व शान्तिको विशेष पक्षमा है हाम्रो जुन प्राणीहरू छ, पशु प्राणीहरू छ है, उनीहरूको हिंसा रोकियोस्।
हजुर,
अहिलेको जुन वर्तमान अवस्थामा अशान्ति, मसिनो भाइ बहिनीहरू कतिवटा राम्रो कामदेखि लिएर अलिक कुबाटोतिर गएको छ, योहरू छोडोस् र यो पाठले चाहिँ हाम्रो मान्छेलाई सोच राम्रो होस्, हिंसा हटोस् भन्ने विशेष जोड चाहिँ यही नै छ।
यो एउटा गुम्पा है, यो गुम्पाको निर्माण कहिले भयो के तपाईँलाई अलिकति जानकारी छ कि है?
यो गुम्बा 1981मा चाहिँ स्थापित भएको हो।
हजुर, मतलब यो गुम्पा पहिला गुम्पै थियो कि या कुनै कस्तो हिसाबले भयो, अलिकति जानकारी थियो कि है?
पहिला गुम्बा थिएन, पहिला चाहिँ गुम्बा थिएन। यहाँको मान्छे भेला भएर चाहिँ अब गुम्बा बनाउनु पर्छ होला भन्ने एउटा सोच चाहिँ राखिरहेको थियो।
हजुर।
त्यहाँदेखि त्यही सोच उठेर चाहिँ सबै भेला भएर चाहिँ बिस्तारै बिस्तारै गरेर यो गुम्बा सुरु भयो।
मालदामा कोरोना भाइरस अथवा कोभिड-19 को आशंकामा 7 जना बिरामीलाई मालदा मेडिकल कलेजको आइसोलेसन वार्डमा भर्ना गरिएको छ।
कोरोना संक्रमण बिरामीहरूको निम्ति मालदा मेडिकल कलेजमा 50वटा बेडका आइसोलेसन वार्ड निर्माण भइरहेको छ। सोमबारदेखि मालदा मेडिकल कलेज एवं अस्पतालमा नयाँ सुपर स्पेशलिटी अस्पतालको एउटा विभाग मुनि नवनिर्मित एउटा विशाल वार्डमा 50वटा बेडको आइसोलेटेड वार्ड निर्माणको कार्य सुरु हुने भएको छ, जसमा महिला बिरामीको निम्ति 15 अनि पुरुष बिरामीको निम्ति 35वटा बेड उपलब्ध रहने भएको छ।
ইউ কলেজ সমিতির বৈঠকেও একটা গুরুত্বপূর্ণ ডিসিশন নেওয়া হয়েছে যে মালদাতে যেহেতু এখন আপনারা জানেন যে মানে পুরো পশ্চিমবঙ্গ না, পুরো সারা ভারতবর্ষ জুড়েই একটা আতঙ্কের পরিবেশ তৈরি হয়েছে যে করোনা ভাইরাস নিয়ে, এবং মানুষের আতঙ্কিত হয়ে যাচ্ছে ফিভার মানে জ্বর এলে পরেই। তা সেই জন্য আমরা একটা আইসোলেশন ওয়ার্ড ছোটো বানিয়েছিলাম, কিন্তু আমরা এখন গতকালের পরিপ্রেক্ষিতে আমরা একটা গতকালের নির্দেশের পরিপ্রেক্ষিতে আমরা একটা 50 বেডের আইসোলেশন ওয়ার্ড বানাচ্ছি। সেখানে 15টা ফিমেল আর 35টা মেল বেড থাকবে। এবং এই আইসোলেশন ওয়ার্ডটা আমাদের নতুন যে একটা সুপার স্পেশালিটি বিল্ডিং হচ্ছে, সেই সুপার স্পেশালিটি বিল্ডিংয়ের গ্রাউন্ড ফ্লোরে মানে একতলাতে আমরা সেটা করছি এবং টেম্পোরারি মেজার্সই করছি, কেননা করোনা ভাইরাস হয়তো পরবর্তীকালে থাকবে না, কিন্তু বিল্ডিংটা থাকবে। আমরা এই বিল্ডিংয়ে সবারই সহযোগিতায় আমার নার্সিং সুপারিনটেন্ডেন্ট আছেন, প্রিন্সিপাল স্যার আছেন, অ্যাসিস্ট্যান্ট সুপারিনটেন্ডেন্টরা আছেন, আরও সবাই আছেন, তাদের সবাইকে নিয়ে আমরা আগামী সোমবার দিন থেকেই, কেননা ওনারা হ্যান্ড ওভার আজকে আগামীকাল দিয়ে দেবেন, আমরা একটু পরিষ্কার করে ফিউমিগেশন করে সোমবার দিন থেকে 50টা বেড আমরা ওখানে রানিং করে দেবো বা আরম্ভ করে দেবো। এবং সবাইকে আমরা আপনাদের মাধ্যমে সবাইকে অনুরোধ করছি এবং সবাইকে জানাচ্ছি যে অযথা আতঙ্কিত হওয়ার কোনো প্রয়োজন নেই। জ্বর এলেই যে করোনা ভাইরাস হবে তা নয়, জ্বর এলে পরে করোনা ভাইরাস আক্রান্ত হয়েছেন এমন ভাববেন না। নিজেরা হাঁচি কাশি এগুলো কোনো মানে ইয়ের মধ্যে করবেন, মানে কোন ন্যাপকিন জাতীয় বা কোনো রুমাল জাতীয় ব্যবহার করে সেটা ধুয়ে ফেলবেন, বারবার হাত ধোবেন। এবং আপনারা যদি কোনো আক্রান্ত ব্যক্তির সংস্পর্শে না আসেন অথবা আক্রান্ত দেশ থেকে না আসেন, তাহলে করোনা ভাইরাস হওয়ার কোনো জায়গা নেই।
पूर्व भारतीय कप्तान भाइचुङ भुटियाको विशेष पहलमा सिक्किम र सिलगढीका दुईजना युवा खेलाडीहरूले देशकै प्रमुख फुटबल क्लब मध्ये एक कोलकाताको इस्ट बेंगलमा ट्रायलको निम्ति अवसर पाएका छन्।
भाइचुङ भुटियाको पूर्व क्लब इस्ट बेंगलले नयाँ खेलाडीहरूलाई लिएर टिम बनाउने पहल गरिरहेको समय क्लबसितको मधुर सम्बन्धलाई प्रयोगमा ल्याउँदै उनले सोनाम जाङपो भुटिया र करण राईको नाम ट्रायलको निम्ति सिफारिस गरेका हुन्। उल्लेखनीय छ, यी दुवै खेलाडी भाइचुङ भुटिया आफैले स्थापना गरेको पूर्व क्लब युनाइटेड सिक्किम एफसीका प्रडक्टहरू हुन्। करण फरवर्ड खेल्छन् भने सोनाम डिफेन्डर हुन्। आज गान्तोकको पाल्जोर स्टेडियममा पत्रकार सम्मेलन डाकेर भाइचुङ भुटिया र पूर्व क्लब युनाइटेड सिक्किम एफसीका वरिष्ठ प्रबन्धक अर्जुन राईले भोलि गान्तोकबाट कोलकाताको निम्ति प्रस्थान गर्ने खेलाडी सोनाम जाङपो भुटियालाई शुभकामना व्यक्त गरे। करण राई भने सिलगढीबाट उड्नेछन् भने दुवैलाई भाइचुङ स्वयंले कोलकाता लिएर जाने बताएका छन्।
म र हाम्रो युनाइटेड सिक्किम टिमकोदेखि we are very very honoured, proud feel गर्दछौँ, कारण हामीले दुईजना प्लेयर्स एक्स युनाइटेड सिक्किमको हामीले इस्ट बेङ्गलमा पठाउँदैछौँ। फर्स्ट सोनाम जाङपो 27 इयर्स स्टपर खेल्नुहुन्छ र करण राई मिरिक र अहिले सिलगढीमा सेटल भएको छ। उहाँ दुईजनालाई हामी इस्ट बेङ्गलमा भोलिदेखि 15 तारिकदेखि जुन चाहिँ ट्रेनिङ छ भोलि उहाँहरू मसँगै गएर क्यालकाटा जोइन गर्नुहुँदैछ र हामी धेरै एक्साइटेड छौँ र पुरा होप र आशा छौँ कि दुईजनाले धेरै राम्रो गर्छ भनेर। र यसपालि इनफ्याक्ट इस्ट बेङ्गलले पनि नयाँ टिम बनाउने उहाँहरूले घोषणा गर्नुभयो र मलाई पनि उहाँहरूले फोन गरेको थियो र त्यही प्रकारले जब नयाँ टिम नयाँ सेट बनाउँदाखेरि चाहिँ मैले यहाँ सिक्किमको पनि प्लेयर्सहरू कुरा गर्दा उहाँहरूले एकदमै खुसी हुनुभयो र स्पेसली करणको जुन पर्फर्मेन्स छ यो रिजन सिक्किम, बेङ्गल, सिलगढी, दार्जिलिङ एरियामा उहाँले धेरै राम्रो पर्फर्मेन्स गरेर अहिले I think स्ट्राइकरमा बेस्ट स्ट्राइकरै मानिन्छ र उहाँले युनाइटेड सिक्किम हुँदा पनि हामीले 2 साल लिग जित्दा उहाँले नै हाइएस्ट गोल स्कोरर पाउनुभयो र साथसाथै सोनाम जाङपो हाम्रो एउटा सिनियर मोस्ट युनाइटेड सिक्किमको प्लेयर हुनुहुन्थ्यो। ओभर the years उहाँले धेरै क्लब्सहरू इन्क्लुडिङ मोहन बगान, गोवा र अरू अरू क्लब्सहरूमा पनि खेल्नुभयो र मलाई पुरा होप छ कि दुईजनाले चाहिँ राम्रो पर्फर्मेन्स गर्छ र पुरै आशा छ कि इस्ट बेङ्गलमा उहाँहरूले राम्रो राम्रो खेलेर सिक्किम र आफ्नो नाम पनि रोसन गर्छ।
फर्स्ट अफ अल त I like to thank यो युनाइटेड सिक्किम र आगे भाइचुङले जुन चाहिँ अब यो अपर्च्युनिटी दिनुभयो र यो अब भोलि यो अपर्च्युनिटी पाउनु नै अब म लागि चाहिँ ठुलो, हाम्रो प्लेयरको सिक्किमको प्लेयरको लागि चाहिँ एउटा यो अपर्च्युनिटी खोज्नु नै अब पाउनु नै एउटा सबसे ठुलो कुरा होला। र गएर चाहिँ अब I will give my best होइन, अब I won't let him down, अब जति सक्दो चाहिँ मेरो तर्फबाट।
हवस् त अहिलेको लागि यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।